महानायक राजेश हमालको धमाकेदार एक्सन फिल्म नरसिंह अवतार, जसलाई चाहिँ निर्देशन गरेका थिए दिवाकर भट्टराईले। दिवाकर भट्टराईले निर्देशन गरेको चलचित्र नरसिंह अवतार अब चैतको 29 गते नआउने भएको छ, यानि रिलिज नहुने भएको छ। आखिर किन रिलिज हुँदैन त? के चैतको 29 गते ठुला ठुला दुईवटा चलचित्र, एकतर्फ प्रदीप खड्का छन्, पिताम्बर लिएर आएका छन् हैन, अर्कोतर्फ चाहिँ कर्मा आउँदैछ जसमा चाहिँ विपिन कार्कीले एक्सन धमाका देखाउँदैछन्। साँच्चै नै यी दुईवटा ठुला ठुला चलचित्रसँग डराएर चलचित्र नरसिंह अवतार नआएको हो, अथवा प्राविधिक कारणले रिलिज हुन नसकेको हो, अथवा भिडन्त गर्न नखोजेको अथवा के छ त कुरा? साँच्चै नै यो चलचित्र किन रिलिज हुन सकेन चैतको 29 गते? र विशेष गरी अब कहिले रिलिज हुँदैछ त? महानायकका फ्यानहरू यहाँ धेरै छन्, महानायकको फिल्म कहिले आउला कहिले आउला भनेर सबैजनाले यहाँ प्रतीक्षा गरेर बसेका छन्। सत्य तथ्य कुरा के हो, अब चलचित्र कहिले आउँदैछ त, यसको बारेमा हामीले चर्चा गर्न गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको चलचित्र नरसिंह अवतारमा राजेश हमाल, सरोज खनाल, उषा खड्की, पूर्व मिस नेपाल प्रशान्त ताम्राकार, दिपा शाही, राजीव बस्नेत, अर्जुन श्रेष्ठ, अमित श्रेष्ठ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यो फिल्मको चर्चा एकदमै चलिरहेको छ, किन भन्दा चलचित्रभित्र 8 वर्षपछि महानायक राजेश हमालले कमब्याक गरेका छन् र नेपाली चलचित्र क्षेत्रलाई फेरि थरथर हल्लाउनका लागि, नेपाली चलचित्र क्षेत्रमा तुफान हंगामा आगो धमाका मचाउनका लागि महानायक 8 वर्षपछि मैदानमा आइसकेका छन्। महानायकको यो बबाल कमब्याकलाई हामीले एउटा उत्सवको रूपमा मनाउनुपर्छ, महानायकको फिल्मलाई धमाका मचाउने बनाउनुपर्छ, हामी सबैले साथ र सपोर्ट दिनुपर्छ। यति बेला महानायकका फ्यानहरू पनि आत्तिएर बसेका छन्, तडपिएर बसेका छन्, चलचित्र कहिले आउला कहिले आउला भनेर कुरेर बसिरहेका छन्। साँच्चै नै महानायकको फिल्म जब हलमा लाग्छ नि त्यति बेला आँधी तुफान धमाका पटाका सबै हुन जरुरी छ, तब मात्रै महानायकको फिल्म आयो भनेर सबैजना दङ्ग हुने अवस्था हुन सक्छ। साँच्चै नै महानायकको फिल्म हलमा लाग्दा बबाल नै हुने, एकदमै ठुलो धमाका हुने सङ्केत देखिएको छ। भनेपछि अब यो फिल्म चान्चुन छैन, त्यो सबैलाई थाहा छ, किन भन्दा यसको निर्देशन चान्चुन निर्देशकले गरेका पनि छैनन् है, दिवाकर भट्टराईले निर्देशन गरेका छन्। भनेपछि यो फिल्म चान्चुन छैन भनेर यसै पनि अनुमान लगाउन सकिन्छ। र यो चलचित्रको प्रतीक्षा गरेर सारा नेपाल नै बसेको थियो, नेपाल मात्रै होइन सारा विश्व नै, विश्वमा जति पनि महानायकका फ्यानहरू छन्, विश्वमा अब महानायकका फ्यानहरू जति पनि नेपालीहरू बाहिर छन् ती सबै फ्यान नै छन्। महानायकको फ्यान सायद हरेक नेपाली छ, ती सबैले यो चलचित्रलाई प्रतीक्षा गरेर बसेका थिए र चैतको 29 गते पक्का पनि चलचित्र आउँछ भनेर एउटा सोचेका थिए सबैजनाले र चैतको 29 गते यो फिल्म हेर्नै पर्छ भनेर सबैले मनमा राखेका पनि थिए। अब चलचित्र पिताम्बरको चाहिँ टिजर आयो होइन, त्यसै गरी अब कर्माको टिजर आयो, दुईटै फिल्मको टिजर अब पोस्टरहरू पनि आयो। तर महानायकको फिल्म नरसिंह अवतारको अहिलेसम्म कुनै पनि फर्स्ट लुक पोस्टरहरू यताउता केही पनि आएन होइन। कहिले आउला कहिले आउला कहिले आउला भन्दा भन्दा मलाई हल्का डाउट पनि लागेको थियो, कता यो फिल्म अब रिलिज नहुने पो हो कि भनेर शङ्का पनि लागेको थियो। अनन्त त्यस्तै भएको छ है। चलचित्र नरसिंह अवतार चाहिँ चैतको 29 गते प्रदर्शनमा नआउने भएको छ र चलचित्र नरसिंह अवतार प्रदर्शनमा नआउने भएपछि अब यहाँ धेरैजना धेरै थरीका कुरा गर्न थालेका छन् कि साँच्चै नै प्रदीप खड्काको फिल्म पिताम्बरसँग डराए भने कसैले होइन, र कसैले भने कर्मासँग डराए। ए बाबा, महानायक राजेश हमाल हुन्, राजेश हमाल कसैसँग डराउनु पर्छ र? राजेश हमाल त एउटा ब्रान्ड भइसक्यो के होइन। तर एउटा कुरा के हो भन्दा मैले पनि के सोच्थेँ भन्दा जब जब महानायकको फिल्म आउँछ नि तब उनको फिल्म सोलो रिलिज हुनुपर्छ के, साँच्चै नै हरेकले हेर्न पाउँछौँ नि त यार, हामी पनि त बच्चादेखिको फ्यान हो महानायकको। यो भिडन्तमा चाहिँ नपरेको भए हुन्थ्यो कि महानायकको फिल्म होइन, महानायकको फिल्म यो भिडन्तमा नपरेको भए हुन्थ्यो भन्ने मैले पनि मनमा सोचेको थिएँ। दिवाकर भट्टराईले पनि अब त्यस्तै सोचेछन् है, राम्रो गरे, एकदमै राम्रो गरे। विशेष गरी दिवाकर भट्टराईले भनेका छन् चलचित्रको अब छायाङ्कनको काम त सकियो, तर प्राविधिक कामहरू अझै बाँकी छ, त्यो नसकिएको कारणले गर्दाखेरि यो चलचित्रलाई अब चैतको 29 गते चाहिँ हामीले रिलिज गर्न सकेनौँ। र अनि अर्को कुरा के हो भन्दा प्रतिस्पर्धा पनि किन गर्नु त, धेरै चलचित्रहरू छन्, प्रतिस्पर्धा गर्न अब धेरै उचित मानिनँ मैले भन्ने उनले यस्तो खालको कुरा गरेका छन्, एकदमै बेस्ट कुरा गरेका छन् उनले। उनले भनेको कुरा साँच्चै नै मलाई एकदमै चित्त बुझ्यो। र अब नरसिंह अवतार कहिले आउँदैछ त, यो चाहिँ सबैजनाको चासोको विषय छ। किन भन्दा महानायकका फ्यानहरू यति धेरै छन् कि नरसिंह अवतार हेर्नका लागि मान्छेहरू यहाँ पानी बिनाको माछा जस्तै गरेर तडपिएका छन्। अब नरसिंह अवतार धेरै ढिला जाँदैन है, जेठभन्दा अगाडि नै चलचित्र रिलिज हुन्छ, ढुक्क हुनुहोस्, त्योभन्दा पछाडि जाँदैन।
किन भन्दा त्योभन्दा पछाडि गयो भने फेरि असार साउन लाग्छ, फेरि दसैँमा थुप्रै चलचित्रहरू छन् होइन, त्योभन्दा उता गयो भने फेरि समस्या हुन्छ। जेठमा चाहिँ एकदम बेस्ट हुनेछ, जेठमा चलचित्र रिलिज हुने पनि आशा गरेका छौँ होइन। अब निर्देशक अनुसार पनि लगभग जेठमा रिलिज हुने पक्का पक्की जस्तो कुरा आएको छ होइन। अब के गर्छन् उनले त्यो त हेर्न बाँकी नै छ, तर जेठमा यो चलचित्र रिलिज गर्नका लागि एकदमै उपयुक्त हुने समय मैले देखेको छु। र तपाईहरुलाई चाहिँ के लाग्छ त, साँच्चै नै महानायकको फिल्म हेर्नका लागि तपाईहरु कतिको प्रतीक्षा गरेर बसिरहनु भएको छ त? महानायकको फिल्म जेठमा आउला कि नआउला? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला।